हेलो गाइज, हामी चाहिँ फाइनली बेल्जियम पुगियो हैन। अब के गर्ने त यहाँ, के गर्ने त हामीले के गर्ने अब? आउनुहोस्, म देखाउँछु बेल्जियम तपाईँहरूलाई। अब के हो भन्दाखेरि अब हामी चाहिँ शरणार्थी हो हैन, शरणार्थी भएर हिँडिरहेको, न खान ठेगाना छ न बस्न ठेगाना छ। अब हिँडेछ हिँडेछ, कहाँ जाने हो थाहा छैन हैन। अब एजेन्ट कता छ, अब हामी कहाँ छौँ न। अब खाने पैसा पनि सकियो, भएको अलिकति पैसा थियो त्यो पनि चिलिम भयो उताबाट ल्याएको अलिअलि। अब के गर्ने, अब के खाएर बाँच्ने, भोको पेट त पाल्नु पर्यो। त्यही भएर अब हामी अलिअलि अपडेट गर्दै हैन, हाम्रो अवस्था देखाउँदै आउनुहोस्, अझै पनि देखाउँछु म हैन। अब सास रहेसम्म त हो नि देखाउने गर्ने हैन। अब सक्यो भन्दा सकियो नि, सक्यो भन्दा अनि पेट त पाल्नु पर्यो, ज्यान त बचाउनु पर्यो हैन र। अनि दुई छाक भए पनि खाने पैसा आउँछ भनेर आजदेखि युट्युब च्यानल पनि खोलियो हैन। अब युट्युब च्यानल खोलियो, अब दिनभरि अब चिलिम फर्काएर सुत्नुभन्दा, सुतेर बस्नुभन्दा अब अलिअलि खाने पैसा आयो भने धेरै हो भनेर चाहिँ लागियो युट्युबतिर। अब युट्युबबाट कमाइन्छ पैसा। अब कस्तो हो भन्दा हामी चाहिँ अब जङ्गलको बास हैन, जङ्गलको बास बस्दा बस्दा साथीको कट्टु नै हरायो, चोरले चोरेर लग्यो, हो कि नै भन्नुहोस् त। यता हेर्दा बिजी हो उहाँ नै हो। अब कुरो के हो भन्दाखेरि अब हामी चाहिँ दिनभरि
हो, साँच्ची हो।
जङ्गलमा सुत्छौँ हैन। बिहान खाना खाएर चाहिँ हामी गएको थियौँ जङ्गलमा, अनि भुसुकै निदाएछौँ हैन। अनि कस्तो सुतेको हो, त्यत्रो कट्टु चोर्दा त हेर्नुपर्छ त यार। अहिले तलतिर ऊ बस्दैछ, धन्न त्यही पनि राख्दैछ, नत्र भने त बबाल हुन्न है। अनि त्यत्रो कट्टु चोर्दा त मान्छे बिउतिनुपर्छ नि त हैन। अनि के भन्नु, अब मेरो साथी हुनुहुन्छ, अब त्यही हो, सँगै सुतेको खाना खाएर। अब चोरहरू यस्तो पाउँछ क्या त्यहाँ, चोरहरू बाघ भनेपछि त तपाईँको हैन यस्तो बवाल पाउने कि, अनि जिउँदै मान्छे खाना खोज्ने क्या। अनि सुतेको बेला चाहिँ अब खै अब कस्तो निदमा हुनुहुन्थ्यो, उठ्दा त कट्टु छैन, छैन कट्टु। मान्छेहरू जय भोले बाबा जय भोले बाबा भन्दै हिँडिरहेको थियो नि। हिजो चाहिँ शिवरात्रिको दिन हैन, अब लाएको लुगै छैन, कपडै छैन शरीरमा। अब देख्ने मान्छेले त अब के भनिहाल्छ नि, अब जय भोले बाबा। अनि मलाई पनि भन्दै हुनुहुन्थ्यो कि अरू मान्छेले के हो, किन मान्छे यो कपडा लाएन भन्दै हुनुहुन्थ्यो। मैले भनेको उहाँ चाहिँ शिवजीको भक्त हुनुहुन्छ, आजको दिनभरि चाहिँ उहाँले कपडा लाउनुहुन्न भनिदिएको। उहाँ नै हो मेरो साथी हैन। हामी दुईजना चाहिँ हिँडिरहेछौँ, धन्न तलतिरको चाहिँ लाग्दैछ। अनि अब हामीसँग भनेपछि यो एक एकवटा फोन बाइक अनि यो एक एक सरो कपडा बाइक केही पनि छैन। बेल्जियम भनेर त आइयो,
जङ्गलमा यसो पनि लडिरहेछ।
बेल्जियम भनेर आइयो, तर अवस्था चाहिँ एकदम नाजुक रह्यो हैन। हाम्रो साथी उहाँ नै हो, अनि अब उहाँसँग यति बाहेक छैन, अब छैन, सक्यो। धन्न यो भित्रको चाहिँ लाउनु भएको रहेछ, नत्र भने त बेजोक पर्ने छ नि चोरले त, जसकीमा खाने डाँकाले है धन्न पर्ने। अब कहाँनिर आइयो भनेपछि ठ्याक्कै त थाहा भएन हैन। अब हाम्रो जीवन नै यसरी चलिरहेछ आजभोलि, हाम्रो गुजारा यसरी चलिरहेछ। अब यही हो, रातभरि यहीँ हिँड्ने हो, यहीँ वरपर बस्ने हो, बिहान 6 बजे भने फेरि जङ्गलतिर लागिहाल्ने हो। यहाँ त यस्तो छ अवस्था। हामीलाई त पुलिसले पनि खेदिरहेछ यहाँ। यहाँको पास नबन्दासम्म हामी चाहिँ बजारतिर यताउति हामी काम गर्न पाउँदैनौँ, पास बन्नु पर्यो। जबसम्म पास बन्दैन हामी यस्तै हो, यत्तिकै हिँड्ने हो, भयो खाने हो। अब यतातिर त खासै खानेकुराहरू पाउँदैन, अब चिनेको मान्छेहरू पनि छैन, अनि के अरे यो भाषा पनि नमिल्ने, यो के बोल्छन् के बोल्छन्, स्पेनिस हो कि बेल्जियम हो। तर जङ्गलतिर गयो भने चाहिँ खानेकुराको चाहिँ त्यस्तो सर्टेज नपर्ने, अब हरेक कुरा फलफुलहरू यस्तो पाउने है जङ्गलतिर। अब यो के अरे बेल्जियम भनेको बेल्जियमै हो है, जता पनि जता पनि उज्यालो छ। अनि तर हाम्रो लाइफ मात्रै छैन क्या उज्यालो। अब किन भनेपछि अब युरोपको सपना देखेर आइयो होइन, युरोप युरोप आखिर के छ युरोपमा, किन हामीलाई यसरी तान्दैछ? अनि त्यस्तो दुबई छोडेर आइयो यता। अब न दलाली सम्पर्कमा छ, न हाम्रो दिमाग ठिक ठाउँमा छ होइन। अब पैसाभरि अब खाएर कहाँ हिँड्यो हिँड्यो थाहा छैन, सम्पर्क विहीन छ। अब के गर्ने त, अब हामीलाई उद्धार गर्ने कि अब यही हालतमा छोडिदिने हो होइन? साथी पनि छैन होला अब त, के गर्नु
हो त नि, हो।
होइन र? अनि अब के छ तपाईँलाई, हामी युरोप त आइयो होइन, अब बेल्जियममा त आइयो, के छ अब कमाइ होला त यहाँ?
कमाइ भनेको यस्तै हो। अब त्यो डाकाहरूले चोर फटाहा भन्ने पछि दलहरूले फसायो, फसियो। अब त्यही हो, आश राखौँ होइन। अब हेरौँ आउने दिनहरूमा हाम्रो चाहिँ समयको मोड कस्तो आउँछ, आश राखेछौँ। अहिले त यही त हो,
योभन्दा त दुबईमा ठिक थियो होला नि, अब उहाँ काम गऱ्यो भने दिउँसो साँझ पैसा आउँथ्यो, अनि यहाँ त अब युरोप भनेर पछि लाग्यो होइन,
यही हो। लोभले लाभ, लाभले विलाप भनेको यही हो।
फेरि दुबईतिर फर्किनु पर्ने अवस्था त हुन्न अब।
दुवैमा त अब छिर्नै दिँदैन हौ, त्यहाँको सेखले त चाखमा हानिदिन्छ नि भाला।
के बोल्नुभयो तपाईँ साथी? अनि त्यही भएर अब गाह्रो छ होइन, अब के गर्ने कस्तो गर्ने काटौँ। अब हामी के गर्ने हो, अब यहीँ बस्ने हो कि जाने हो घरतिर, भनिदिनुहोस् त के गर्ने हो?
अब जानु पर्यो हौ, यो जङ्गलमा बस्दा बस्दै वाक्क दिक्क लाग्यो कि अब जाने।
जङ्गलको कन्दमूल खाँदा खाँदा कति 2 महिना 3 महिना पुग्यो, 3 महिना पुग्यो है।
त्यो पुगिहाल्यो नि 3 महिना। सब
ए हाम्रो त के छ भनेपछि आकाश सिरक धरती डस्ना, सिरक डस्ना सम्झेर चाहिँ हामीले जीवनयापन गरिरहेको छौँ अहिले।
सही सही सही।
अब के गर्नु, त्यो बाहेक कुनै विकल्प नै छैन होइन। अब न पैसा छ, अब यो भएकोले पैसा पनि यतै सकिने भयो के हो। त्यही भएर लाज लागेको छ, मैले मास्क पनि निकालेको छैन होइन। जुन दिन अब पैसा कमाइन्छ, जुन दिन अब बेल्जियमको के अरे त्यो कार्ड बन्छ, अनि त्यो दिन टक्क यो मास्क फालेर हाई भन्ने मन छ। त्योभन्दा पहिले चाहिँ म मास्क निकाल्नेवाला छैन होइन, चाहे अब जेसुकै होस् म चाहिँ निकाल्दैन ल। अब किनभने अब के छ आज हाम्रो खाना के हुन्छ त साथी? अब बोल्दा बोल्दा भोक पनि लागिसक्यो। हाम्रो खाना के हुन्छ त साथी आज?
के खाने हो आज, के हुन्छ भन्नुहोस्?
के के प्रकार पाउँछ, के के प्रकार पाक्छ हाम्रो आज?
अब पाक्ने त के पाक्छ पाक्छ, अब खाने के हो त्यो कुरा हो नि।
हे अब यतै सिटीतिरै बसेर खाने हो कि जङ्गलतिर त होला नि, बिस्तारै हेर्नु न। अब जङ्गलतिर बसेर खानु पऱ्यो भने त फेरि तनाव हुन्छ त आज पनि। अब
पाउने हो जङ्गलमा, सिँढी पाउँदैन।
बोल्न आउनु बिस्तारै हेर्नुहोस् है। अब मजाले बसिन्थ्यो होइन, घर थियो, कोठा थियो, काम गरिन्थ्यो, आउँथ्यो अलिअलि भए पनि। अब यहाँ त अब के छ, अब खायो बस्यो, छन्चल खायो, नत्र भने यत्तिकै हावा खायो, हावै खाएर बस्ने हो अब यहाँ त। हावा बाहेक केही पाउँदैन फ्रीमा। एउटा पानीको बोतल किन्न गएको कति पर्थ्यो, कति भन्थ्यो, 30 युरो, ए कति युरो नै, 3 युरो, 3 युरो।
तिनीहरू
अनि त्यही भएर अब शरणार्थी भएर चाहिँ नआउँदा हुन्छ।
ल है साथीहरू, सचेत हुनु समयमा। ल।
काम पाएपछि अब कमाएर हिँड्ने, कमाएर जाने भनेको लास्टमा के जाते भन्छ नि, त्यही गरेर जाने हो के हो। गाह्रो छ, गाह्रो छ। अब फसियो होइन, फस्नु त फसियो, तर नराम्रो तरिकाले फसियो क्या। के गर्नु यहाँ, यस्तो छ। हेर्दा त आहा वाउ छ, वाउ छ, बेल्जियम वाउ छ, तर गाह्रो छ नि फेरि होइन। सपनाको देश बेल्जियम। अब अवस्था अहिले यस्तो आयो, यो यति छ, अब यो बाहेक छैन धेरै। अब आउनुहोस् त। अनि के गर्ने अब, न खाने छ, पैसा भरे सबै चिलिम। अब यही छ, यही सुन छ, यही छ, यो 2 तोलाको, यही बेच्ने हो, अनि चल्दासम्म चलाउने हो, अनि जाने हो। अब के भन्छ, काम पाइएछ भनेपछि त युरोपमा छिरियो, अब पाएन भनेपछि त अब अहिले चाहिँ आफ्नो आफ्नो बाटोतिर लाग्नु भएको छ अरू। अनि हामी चाहिँ दुईजना छौँ अहिले, जता खाना मिल्छ होइन, घुम्दा कहाँदेखि कहाँ। भुटानपछि हामी चाहिँ अहिले फेरि बेल्जियमको जङ्गलमा थियौँ होइन। अब दिउँसोभरि जङ्गलमा, रात परेपछि सहरतिर बस्ने। अब किन भनेपछि काम छैन, केही छैन होइन। अब दिनभरि कति बस्नु, चिलम पल्टाएर सुत्नुभन्दा दिनभरि रुखको छहारीतिर बस्ने हो। अनि साँझ पख चाहिँ यता जङ्गल सानसानो बजारतिर छिर्ने हो। अब किन भनेपछि अब दिनभरि त्यत्रो जङ्गलमा बस्यो होइन, अब साँझ पनि उतै बस्यो भनेपछि बाघले कोप्ल्याक्कै पारिदियो भने त खतम, ज्यान त बचाउनु पर्यो होइन।